खेर जान लागेका तरकारीका टुक्राहरूलाई हामी स्मार्ट भएर मिक्स अचार बनाउँदैछौँ लसुन, खुर्सानी र अदुवाको साथ लिएर। हाम्रै मसलाको बट्टामा पाइने सिम्पल मसलाहरू भए यो अचार बनि पनि हाल्छ। एक हप्तामै बन्ने रसिलो स्वादिलो बट्टै रित्तिने अचार बनाउन हामी यो भिडियोमा सिक्छौँ।
फ्रिजमा यो बसिरहेको थियो कि खुर्सानी अलि धेरै रहेछ, दुई चारवटा गोलभेडा रहेछ। यसरी काटेको मुला एउटा र आधा भेटे, अलिकति काटेको गाजर भेटे, अलिकति काँक्रो भेटे है। अदुवा र लसुन चाहिँ यसमा मैले एड अन गरेर मिक्स अचार बनाउँदैछु। एकदमै छिटो बन्ने अनि एकदमै रसिलो जुसी खालको अचार म बनाउन जाँदैछु। तरकारीहरू चाहिँ सबै मैले धोएर ल्याइसकेँ अनि अब मुलालाई चाहिँ मैले काट्न पनि थालिसकेँ। यो रातो मुला चाहिँ एकदमै स्वादिलो हुन्छ। रातो मुला भेट्नुहुन्छ भने एउटा मात्रै भेट्नुभयो भने पनि यसरी अचार बनाइदिनुहोस्, एकदमै रसिलो मिठो स्वादिलो अचार बन्छ। लामो लामो पारेर यो मुला चाहिँ म काट्दैछु। अब काटेर म यता राख्दैछु नाङ्लोमा। लामो लामो पिस यसलाई चाहिँ मैले काटिदिएँ। यो चाहिँ लास्टको पाक भएको भएर यसलाई चाहिँ मैले यसरी काटिदिन्छु। यसरी लामो लामो पारेर हामीले मुला सबै काट्छौँ। अब रातो मुलालाई चाहिँ मैले यसरी काटिसकेँ। यो यस्तो थियो अनि मैले चाहिँ यसरी जम्मै मुलालाई काटिसकेको छु। यसरी ठिक्क ठिक्कको पिस बनाएको छु। एकदमै रसिलो खालको बनाउँदैछौँ हामी अचार। यो मुला काटिसकेपछि चाहिँ अब म नाङ्लोमा मुला राख्छु र बाँकीलाई पनि यसै गरी काट्छु। अदुवा अनि गाजर र यति काँक्रो बाँकी थियो, यसलाई चाहिँ म काट्न जाँदैछु। काँक्रो चाहिँ यसरी हामी टुप्पो फालिदिन्छौँ। त्यसै गरी यसलाई पनि एकैछिनमा फर्मेन्ट हुन्छ, एक हप्तामा त अमिलो भएर खान मिल्ने पनि हुन्छ। यसमा चाहिँ हामीले पानीलाई धेरै नसुकाउने हाम्रो योजना छ, त्यसैले हामी पानीलाई धेरै सुकाउँदैनौँ र फटाफट। काँक्रो पनि एकदमै फ्रेस छ र गाजर पनि यति बाँकी थियो। यो गाजरलाई पनि मैले अचार बनिएको बेलामा अमिलो होस् अनि खान मजा आओस् भनेर। फर्मेन्टेड अचारहरू पनि खान जान्यो भने चाहिँ यसले शरीरमा फाइदै गर्छ है। हामीले कति कुराहरू खानलाई जान्दैन अनि हामीलाई बिगार भएको जस्तो। मैले चाहिँ यसको बोक्रा पनि फालेको छैन, बोक्रा नफालिकन मैले यो अदुवालाई काट्दैछु है। अदुवा चाहिँ हामी यसरी लामो लामो बनाएर पहिला काट्छौँ। यत्रो लामो चौटा हामीलाई खासै मजा आउँदैन खाँदाखेरि पनि, अनि ठिक्क ठिक्कको यसरी बनाउँछौँ है। अब यो अदुवालाई पनि मैले यसरी यहीँ राखिदिन्छु है। सबै अदुवा मैले यहीँ राखिदिएँ। अब पालो भएको छ टमाटरको। टमाटर चाहिँ मैले 5वटा लिएको छु। साह्रै महँगो छ अहिले टमाटर बजारमा। अब टमाटरको चाहिँ बाहिरको यो यसरी मैले फ्याँक्ने गरेको छु, म फ्याँकिदिन्छु पनि। यसरी टमाटरको अगाडिको डाँठतिरको भाग चाहिँ यसरी काटिसकेपछि टमाटरलाई पनि धेरै मसिनो चाहिँ हामी बनाउँदैनौँ। एउटा टमाटरलाई मैले 3वटा बनाउँछु, एक अनि बिचमा 2 अनि 3, एक अनि बिचमा 2 अनि 3। यसै गरी यो चाहिँ सानो सानो भएकोले दुइटै बनाएँ। गोलभेडालाई चाहिँ यहाँ एकदम सम्मानपूर्वक नाङ्लोमा हामी सजाउँदैछौँ है। अनि म लास्टमा तपाईँहरूलाई भिडियो पनि देखाउँछु कसरी मैले सजाएर राखेको छु, कसरी गरेको छु भनेर। खुर्सानी र यो लसुनलाई चाहिँ मैले सफा गरिसकेको छु, लसुनको बोक्रा फालिसकेको छु। कुनै लसुनलाई आधा बनाएको छु, कुनैलाई चाहिँ सिँगै यसरी हालेको छु। खुर्सानीको चाहिँ मैले भेट्ना फालिदिएँ। खुर्सानीलाई पनि हामी यसरी जम्मा दुई भाग पार्छौँ। कुनै कुनैलाई चाहिँ बिचमा यसरी यो सानो सानो खुर्सानीको रस यसरी बिचमा अमिलो रस भरियो भने पनि साह्रै मिठो हुन्छ है। यसरी म खुर्सानी पनि काट्छु सबै। कुनै कुनैलाई चाहिँ यसरी सिङ्गलै छोडिदिएको छु अनि ठुलो ठुलो मोटो मोटो खुर्सानीहरूलाई चाहिँ यसरी बिचमा चिरा पारेर यस्तो बनाएको छु है। अनि तपाईँहरूले यसरी भाँच्न पनि सक्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ, स्वादमा केही फरक आउँदैन।
लसुन चाहिँ मैले अलरेडी पखाल्ने बेलै यसरी केस्रा निकालेर बाहिरको बोक्रा पनि फालिसकेको छु। अब यो सबैलाई हामी यो नाङ्लोमा हाल्छौँ। यो जाडो महिनामा बनाउँदैछु मैले अचार। गर्मी महिनामा चाहिँ तपाईहरुले बिहानभरिको घाममा सुकाएर दिउँसो अचार बनाउन सक्नुहुन्छ है।
अब चाहिँ यसलाई एक घाम सुकाइदिने। तोरी, जिरा अनि यो चाहिँ हो टिमुर र खुर्सानी मैले सुकाएर राखिदिएको छु। यो सुकिसकेपछि चाहिँ हामी अचार बनाउँछौँ। यो खुर्सानी चाहिँ मैले पिरोको लागि राखेको हो। त्यो हरियो खुर्सानी चाहिँ अमिलो हुन्छ के पछि। अनि यसमा अरू मरमसलाहरू पनि हाल्छौँ। पहिला यो सुक्छ अनि त्यसपछि हामी अर्को प्रक्रियामा जान्छौँ। यसलाई चाहिँ हामी यति सुकाउँछौँ, योभन्दा धेरै चाहिँ हामी सुकाउँदैनौँ।
अब चाहिँ यो मोलेर हाल्ने बेला भइसक्यो। योभन्दा धेरै चाहिँ हामी यसलाई सुकाउँदैनौँ। एक घाम मात्रै सुकाउनुपर्छ भनेको थिएँ मैले। एक घाम यो सुकिसकेको छ। अब चाहिँ हामी मसलाको तयारी गर्छौँ। प्यानलाई मैले आगोमा राखिसकेँ। यो अलिअलि तातिसकेको छ। पहिलो नम्बरमा चाहिँ हामी तोरीलाई भुट्छौँ है। तोरी चाहिँ एकैछिनमा पटट्ट पड्किने भएको भएर सबै मसलासँग मिलायो भने चाहिँ डढ्छ। त्यसैले पहिलो नम्बरमा हामी तोरीलाई नै भुट्न जाँदैछौँ। ल, आवाज आइसकेको छ है। मैले यो मसलाहरू चाहिँ जम्मै धोएर सुकाएको थिएँ। तोरीलाई पनि मैले धोएर सुकाएको छु। यो धोएर सुकायो भने चाहिँ यसमा भएको माटो ढुङ्गो तैरिन्छ पनि अनि सफा भएर यो चाहिँ खान लायक हुन्छ। त्यसैले मैले चाहिँ सर एक राउन्ड यी मरमसलाहरूलाई चाहिँ पानीले छलछली पखालिदिन्छु, सफा होस्। फर्मेन्टेड गर्ने चिज हो, अनि खाँदाखेरि कराक कुरुक ढुङ्गा डल्ला माटोहरू पनि लाग्न सक्छ। यो चाहिँ लोकल तोरी हो। यो तोरीको दानाबाटै थाहा हुन्छ। यो लोकल तोरीले चाहिँ एकदमै इन्हान्स गर्छ अचारको स्वादलाई। तोरी चाहिँ हामीले यहाँ निकालिसकेका छौँ। अब चाहिँ यही तातिरहेको भाँडोमा मैले जिरा पनि भुटिदिन्छु। मैले चाहिँ यसमा धनियाँको दाना चाहिँ हालेको छैन है। तपाईहरुले धनियाँको दाना पनि हाल्न सक्नुहुन्छ। यसरी पखालेको जिरालाई टाइम लाग्छ कि यो पटट्ट गर्न र यो पटट्ट गर्नको टाइम चाहिँ फरक हुने भएको भएर मैले फरक फरक यसलाई रोस्ट गर्दैछु मसलाहरू। यो यसो चटरपटर हुन्जेलसम्म यसै गरी हल्लाइदिने क्या। भुटेको मरमसलाहरूको स्वाद एकदमै बेग्लै हुन्छ र नभुटिकन पनि हाल्न सकिन्छ है। यो स्टेप जुन रोस्ट गर्नेवाला स्टेप छ यसलाई स्किप गर्न पनि सकिन्छ, यसलाई गरिराख्नु नै पर्दैन। तर यसले फेरि छुट्टै स्वाद दिन्छ जब हामी यसलाई मसलाहरूलाई रोस्ट गर्छौँ। म चाहिँ यहाँनिर यो गरुन्जेल खुर्सानीको डन्ठल यता निकाल्दै गर्छु। धेरै भुटिन मैले, यत्तिको भएपछि निकालिदिइहालेँ। अब हामी खुर्सानी र यसमा चाहिँ टिमुरलाई रोस्ट गर्न जाँदैछौँ। खुर्सानी रोस्ट हुन चाहिँ टाइम लाग्ने भएको भएर मैले चाहिँ पहिला खुर्सानी हालेँ। खुर्सानी जब तातिन थाल्छ अनि मात्रै म टिमुर हाल्छु है। खुर्सानीलाई चाहिँ अलिकति समय लाग्छ भुटिन। खुर्सानी चाहिँ अब कालो कालो दाग लाग्न थालेको छ। अब चाहिँ म माथिबाट टिमुर हालिदिन्छु। टिमुरिलो भयो भने पनि एकदमै मजाको भन्छ यो अचार। टिमुरको बास्ना मात्रै होइन, टिमुरको स्वाद पनि एकदमै मनपर्छ मलाई त। योभन्दा धेरै डढाउँदैनौँ हामी टिमुर र खुर्सानीलाई। अब फ्लेम अफ गरिदिन्छौँ र यो सबै एउटै भाँडामा खन्याउँछु। सबै मसलाहरूलाई हामीले सट्ट तातो देखाइदिइसक्यौँ। धेरै रोस्ट गरेको छैनौँ, यसो तातो लगाएको छौँ। अब यो मसलाहरू सेलायो भने चाहिँ हामी ग्राइन्डरमा राखेर घुर्र एक राउन्ड पारिदिन्छौँ।
अघि रोस्ट गरेको जति पनि हाम्रो मसला थियो त्यो मसलालाई चाहिँ हामीले ग्राइन्ड गरेर धुलो बनाइसक्यौँ। अब चाहिँ बाँकी प्रक्रियामा जान्छौँ।
सबै सामग्रीहरू मैले तयार गरिसकेको छु। यो चाहिँ हाम्रो अचारको मेन कुरा भयो, जुन चाहिँ हामीले काटकुट पारेर एक घाम सुकाइदियौँ है। त्यसपछि अघि हामीले ग्राइन्ड गरेको मसला मैले भिडियोमा देखाइसकेको छु। नुन मैले 1 टेबल स्पुन लिएँ। बेसार चाहिँ लोकल भएको भएर मैले आधा चम्चा मात्रै लिएँ। हिङ मैले पिन्च अफ हिङ ल्याएको छु। हिङ चाहिँ अप्सनल हो, तपाईहरुले स्किप गर्न पनि सक्नुहुन्छ। हिङले चाहिँ छिटो गलाउने काम गर्छ है, टेस्ट पनि इन्हान्स गर्छ यसले। यो चाहिँ टोटल्ली अप्सनल हो, यसलाई चाहिँ नराख्न पनि सकिन्छ है। त्यसपछि मैले बिरेनुन लिएको छु। बिरेनुनले पनि स्वाद एकदम मिठो बनाउँछ। त्यसपछि मैले लोकल तोरीको तेल लिएको छु। तोरीको तेलमा अचार चाहिँ साह्रै मिठो बन्छ। त्यसपछि अचारलाई स्टोर गर्नको लागि कन्टेनर मैले यहाँ लिएको छु है। अब कतिजनाले चाहिँ तोरीको तेललाई चाहिँ झान्नुहुन्छ। मलाई चाहिँ तोरीको यो काँचो स्मेल नै मनपर्छ, एकदमै मनपर्छ। यो चाहिँ जब फर्मेन्टेड हुन्छ नि यसले छुट्टै स्वाद बढाउँछ। त्यसैले हामी चाहिँ सकेसम्म अचारहरूमा चाहिँ यो मुलाको छिटो मिठो बन्ने अचार, मिक्स अचारहरूमा चाहिँ र तेल यानि कि काँचो तोरीको तेल नै हाल्छौँ है। अनि मसलाको केसमा पनि तपाईहरुले नभुट्न पनि सक्नुहुन्छ, त्यो पनि भनेको छु। भुटेको स्वाद र नभुटेको स्वाद, यो स्वाद चाहिँ फरक पर्छ। यो पनि भुट्ने र नभुट्ने तपाईहरुको इच्छामा। अब चाहिँ सुरु गरौँ मोल्नलाई है। त्यसपछि मैले यो प्लेटमा भएको सबै यसरी खनाइदिएँ। तपाईहरुले काश्मीरी लाल मिर्चलाई पनि कलरको लागि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ काश्मीरी लाल मिर्चलाई चाहिँ स्किप गरिदिएको छु है। हामीसँग अलरेडी खुर्सानी धेरै नै छ, त्यसैले मैले काश्मीरी लाल मिर्चलाई चाहिँ सामेल गरिनँ। अब हामी मजाले हल्का हातले यो भाँडोलाई पनि अलिक परै राखेर हल्का हातले यसलाई चाहिँ मोल्छौँ है त। यो मसलाहरू चाहिँ सबैतिर लागोस्, गोलभेडामा पनि छिरोस्, नुनहरू मजाले मोलियोस्। हामीले चाहिँ मजासँग हल्का हातले यसलाई मोल्छौँ एकछिनसम्म, यसलाई चाहिँ खेलाउँदै खेलाउँदै बस्छौँ है त। अनि यो तोरीको जुन तेल छ त्यसलाई मैले चाहिँ अलिअलि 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 गर्दै हाल्छु, एकैचोटि हालिनँ। पहिला मजाले हामीले यो मसलालाई मोलौँ, त्यसपछि चाहिँ तोरीको तेललाई थप्दै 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 जाउँ। एकदमै मिठो बन्छ, एकदमै छिट्टो खान मिल्छ, एकदमै स्वादिष्ट मिठो बन्छ। बनाएर खानुहोला अनि कस्तो बन्यो मलाई कमेन्ट गर्न पनि नबिर्सिनु होला। यसलाई मजासँग एकछिन चलाइसकेपछि अब चाहिँ जारमा हामी स्टोर गर्छौँ है। कस्तो हेर्दै खाउँ खाउँ लाग्ने अहिले नै भइसक्यो है। बास्ना पनि एकदमै मिठो छरेको छ। अब यसमा चाहिँ मैले थोरै मुनि चाहिँ बाँकी भएको तेललाई राखिदिएँ। अब चाहिँ हामी कन्टेनरमा स्टोर गर्ने प्रक्रियामा गयौँ। यसलाई बिस्तारै हाल्दै जाउँ, पोखिन्छ, एउटा हातको सहायता लिनु पर्यो, देब्रे हातको। तपाईको फ्रिजमा जे जे तरकारीका टुक्रा टाक्री बाँकी छन् ती तरकारीका टुक्रा टाक्रीबाट तपाईहरुले यो मिठो अचार बनाउन सक्नुहुन्छ है। यसमा केही समस्या छैन, एकदमै छिट्टो खानलाई मिलिहाल्छ। अलिकति समय मिलाएर गर्नुपर्ने कुरा मात्रै हो। यसलाई चाहिँ मजासँग सकेसम्म हामी प्रेस गर्छौँ, सकेसम्म चाहिँ माथि अलिकति पानी खेल्नको लागि स्पेस पनि छोडिदिनु पर्ने भएको हुनाले यसलाई चाहिँ एकदमै टाइट गर्नुपर्ने हुन्छ। यो खान्ने प्रक्रिया चाहिँ मजासँग खान्नुपर्ने हुन्छ। यसलाई हामी फेरि पनि दुईटा हातको बल लगाएर मजासँग खान्छौँ। यसमा गोलभेडा पनि हालेको हुनाले एकदमै छिट्टो खानालाई मिलिहाल्छ। यो एकदमै मिठो हुन्छ, लसुन र अदुवाको स्वाद पनि, अनि खुर्सानी पनि हामीले मनग्गे हालेको छौँ यसमा। एकदमै पिरो मिठो बन्छ। तपाईहरुलाई इच्छा लाग्छ भने अझै यसमा काश्मीरी लाल मिर्च हालेर कलर इन्हान्स गर्न सक्नुहुनेछ। अझै यसलाई सकेसम्म खान्छौँ अनि बाँकी भएको यो स्पेस चाहिँ यही अचारबाट जब पानी निक्लिन्छ त्यो पानी स्टोर होस् भन्नको लागि है। यसरी तयार भइसक्यो हाम्रो मिक्स अचार। यसलाई चाहिँ घाममा हामी 2-3 दिन राखिदिन्छौँ। यदि तपाईँलाई घाममा राख्ने फुर्सद छैन भने पनि केही फरक पर्दैन, भित्रै पनि एक हप्तामा यो मजाले फर्मेन्टेड हुन्छ। यसको बिर्को बन्द गरिसकेपछि तल चाहिँ प्लेट राखिदिने। यो पानी जब आएर भरिँदै गर्छ तल झर्न सक्छ, अनि यहीँ प्लेट राख्यो भने चाहिँ पानी फैलिन पाउँदैन। यो चाहिँ एकदमै साधारण कुरा, बेसिक कुरा हो, यो कुरामा याद गर्नुहोला है।
तयार भइसक्यो हाम्रो मिक्स अचार, एकदमै छिटो मिठो स्वादिलो टक्क। यस्तै छिटो मिठो र गृहिणीका लागि उपयोगी रेसिपी हेर्न अझै मन छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा।